राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। टेरामक्स खरिद घोटाला प्रकरणमा अनुसन्धान अन्तिम चरणमा पुर्याएको अख्तियारको दाबी। सेक्युरिटी प्रिन्टिङ प्रेस र 70 करोडको अडियो प्रकरणको पनि छानबिन जारी। राष्ट्रिय सभाको अध्यक्ष आफ्नो पार्टीले लिनुपर्नेमा माओवादीको नेताहरू एकमत। कांग्रेस गठबन्धन र संविधानको विरोधमा लागेको आरोप। संसदीय समितिले दिएका निर्देशन तत्काल कार्यान्वयन गर्न अख्तियारलाई लेखा समितिको निर्देशन। गैर आर्थिक भ्रष्टाचारजन्य कार्यको प्रभावकारी अनुसन्धान गर्न आग्रह। नेपालीमाथि सीमामा सधैँ भारतीय एसएसबीको दादागिरी। पूर्वी नेपालको सीमा जोडिएको क्षेत्रमा ज्यादती बढेको स्थानीयको गुनासो। आउँदो सोमबारसम्म गाजामा युद्ध विराम हुने संकेत। दुवै पक्ष युद्ध विरामको नजिकै रहेको अमेरिकी राष्ट्रपति बाइडेनको दावी। र टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल नामिबियासँग 20 रनले पराजित। सबैभन्दा छिटो शतक बनाउने कुशल मल्लको रेकर्ड तोडियो। अब न्युज विस्तारमा सुरु गरौँ। टेरामक्स प्रकरणमा अनुसन्धान अन्तिम चरणमा पुर्याएको अख्तियारको दाबी सम्बन्धी प्रसङ्गबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राईले टेरामक्स खरिद घोटाला प्रकरणमा बयान लिने काम सकिएको बताउनु भएको छ। मंगलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा उहाँले अनुसन्धानको काम अन्तिम चरणमा पुगेकोले केही समयभित्रै त्यसको नतिजा आउने पनि बताउनुभयो। सो प्रकरणमा मुछिएका हालका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत र तत्कालीन सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई पनि आयोगले बयान लिएको छ। प्रमुख आयुक्त राईले सो प्रकरणको तथ्य र प्रमाणलाई केलाउने काम भइरहेकोले केही समयभित्रै परिणाम आउने बताउनुभयो। उहाँले गौतम बुद्धको समाधिस्थल रामग्राम स्तूपा क्षेत्रको जग्गा 99 वर्षको लागि लिजमा लिने मुद्दाको बारेमा प्रारम्भिक अनुसन्धान सुरु भएको र विस्तृत अध्ययन गरेर अघि बढ्न केही समय लाग्ने पनि समितिलाई जानकारी दिनुभयो।
टेरामक्स भन्ने अर्को एउटा छ, टेरामक्स सूचना प्रविधिसँग सम्बन्धित विषय हो। टेरामक्सको विषय पनि अब हामीले करिब करिब चाहिँ बयानको क्रमलाई चाहिँ टुङ्ग्याएको अवस्था हो। अब बयानपछि हामीले विश्लेषण गरेर अध्ययन अनुसन्धान गरेर यसलाई चाहिँ एउटा फर्मेटमा ल्याउने र चाहिँ तथ्य र प्रमाणलाई केलाउने काम चाहिँ भइरहेको छ। अब यो पनि केही समयभित्र यसको पनि रिजल्ट चाहिँ आउन सक्छ। त्यसैले चाहिँ यो पनि अनुसन्धानको करिब करिब हामी चाहिँ अन्तिम अन्तिम चरणतिर पुगेको अवस्थामा जानकारी गराउन चाहन्छु।
आयोगले धितोपत्र बोर्ड सेयर कारोबार सम्बन्धी मुद्दाको अनुसन्धानको कामलाई पनि अघि बढाएको जनाएको छ।
अब अर्को यो
प्रमुख आयुक्त राईले वाइडब्ल्यू विमान खरिद, सेक्युरिटी प्रेस, चमेलिया जलविद्युत आयोजना छानबिन भइरहेको उल्लेख गर्दै छिट्टै टुङ्गो लगाउने बताउनुभयो। उहाँले व्हाइट बडी विमान खरिद प्रकरणको छानबिनका लागि बाह्य मुलुकसँग द्विपक्षीय सम्झौता नभएको अनुसन्धानमा कठिनाई भइरहेको पनि स्पष्ट पार्नुभयो।
अब हामी पोजिसन क्लासिफिकेसनको एउटा अध्ययन भएको थियो विगतमा, यो मधुनदी डाक्टर मधुनिधि तिवारीको संयोजकत्वमा। त्यतिखेर उहाँहरूले लेख्नु भएको थियो, त्यो विषय राम्रो थियो। पद यो हाम्रो चाहिँ तहगत सिस्टममा हामी जानुपर्छ र मिनिस्ट्री वाइज क्याडर डेभलप गर्नुपर्छ भन्ने चाहिँ धारणा थियो कि त्यो मिनिस्ट्री वाइज क्याडर डेभलप गर्दाखेरि ती उपसचिवसम्मको चाहिँ क्याडर डेभलप गरिदियो भने कमसेकम 20 वर्ष चाहिँ त्यो कर्मचारी त्यहीँ रहन्छ, त्यही सेक्टरमा। उद्योगमा रिक्रुटमेन्ट गर्दै लोकसेवा माग दिने, उद्योगको लागि मागेको छ भने उद्योगमै जान्छु भनेर जानु पर्यो, वाणिज्यमा मागेको वाणिज्य, अर्थ भए अर्थ, त्यसरी गएपछि त्यो क्याडर उपसचिव हुन्जेलसम्म ती बस्यो भने कमसेकम उसको चाहिँ स्पेसालिटी एक्सपर्टिज पनि डेभलप हुन्छ, इन्स्टिट्युसनल मेमोरी पनि हुन्छ। त्यसतर्फ अब हामीले निजामती सेवा ऐनलाई लानुपर्छ कि भन्ने मेरो चाहिँ धारणा हो। त्यसैले यो क्याडर चाहिँ त्यसरी डेभलप गर्नुपर्ने हो कि आयोगमा पनि आएको अवधिसम्म उपसचिवसम्म लाने, अख्तियारको अन्य अन्य पनि त्यसो गऱ्यो भने हुन्छ कि भन्ने हो।
आयोगले गत वर्ष करिब 28,000 उजुरी परेकोमा 65% फछ्यौट गरेको र चालु आर्थिक वर्षमा त्योभन्दा बढी उजुरी पर्ने सम्भावना रहेको पनि औल्याएको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले अख्तियार दुरुपयोग अनुसन्धान आयोग राजनैतिक क्षेत्रलाई चोख्याउने काममा लागेको बताउनु भएको छ। मंगलबार बसेको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेताहरूलाई उन्मुक्ति दिने तर कर्मचारीलाई थुनेर भय सृजना गर्ने काम बन्द गर्न आग्रह गर्नुभयो। उहाँले अनियमितता गरेको भए सबैलाई समान कारवाही गर्ने ल्यायक राख्न आवश्यक रहेको बताउनुभयो। उहाँले पछिल्लो समय राजनैतिक दलहरूलाई उन्मुक्ति दिने र कर्मचारीलाई थुन्ने परिपाटीले नागरिकलाई दिने सेवा सुविधामा झनै ढिला सुस्ती हुन थालेको बताउनुभयो। उहाँले टेरामक्स प्रविधिमा झन्डै 1 खर्ब राजस्व हिनामिना भएको भनिए पनि अहिलेसम्म कुनै ठोस निर्णय हुन नसकेको पनि गुनासो गर्नुभयो।
टेरामक्सको मुद्दा 4 वर्षदेखि 5 वर्षदेखि कति 4-5 वर्ष हुन लाग्यो के अरे यो विवाद चाहिँ नै उठ्न थालेको। यो टेरामक्स भनेको मैले अघिल्लो यो हाम्रो बैठकमा पनि उठाएको थिएँ, यो एउटा प्रविधि हो। धेरैलाई यो विषयमा जानकारी पनि छैन। एउटा प्रविधि भित्र्याउने क्रममा कसैले भ्रष्टाचार गर्यो अथवा त्यो अलि सस्तोमा आउनुपर्ने चिज अलि बेसी मोल तोकेर ल्यायो अथवा राम्रो ल्याउनु पर्ने कमसल ल्यायो होला, त्यसलाई त तुरुन्तै कारवाही गर्नु पर्यो र तर त्यो प्रविधि त चाहियो नि। टेरामक्स भित्र्याउने क्रममा भएको भ्रष्टाचारको कुरा मात्रै होइन नि, टेरामक्स नभएको, त्यो प्रविधि नभएको कारणले झन्डै 1 खरब राजस्व हिनामिना भएको छ, तलमाथि भएको छ भन्ने अनुमान गरिएको छ।
उहाँले दोषीलाई कानूनको दायरामा ल्याउन अख्तियारलाई केले रोकेको हो भन्दै प्रश्न गर्नुभयो। त्यस्तै संसदीय समितिले दिएका निर्देशनहरूको शीघ्र कार्य सम्पादन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले मंगलबार आयोगका पदाधिकारीहरूलाई बोलाएर विगतमा दिएका निर्देशनहरूको कार्य सम्पादन छिटो गर्न ध्यानाकर्षण गराएको हो। आम नागरिकमा समेत आशंका र दुविधा बढ्ने भएकाले समितिले दिएको निर्देशनको छिटो कार्य सम्पादन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देश गरिएको सभापति ऋषिकेश पोखरेलले जानकारी दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा अन्य अनुसन्धान गर्ने सरकारी निकायहरूले कतिपय विषय र अवस्थामा बहुआयामिक अध्ययन, अनुसन्धान र अन्य देशसँग सूचना आदान प्रदान गर्नुपर्ने निष्कर्ष निकाल्दै आवश्यकता अनुसार बहुपक्षीय र द्विपक्षीय सम्झौता गरी संसदबाट अनुमोदन गराउने कार्यलाई प्राथमिकताका साथ गर्न गराउन पनि समितिले सरकारलाई सचेत गराएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा अन्य अनुसन्धान गर्ने सरकारी निकायहरूले कतिपय विषय र अवस्थामा बहुआयामिक अनुसन्धान, अध्ययन, अनुसन्धान र अन्य देशसँग सूचना आदान प्रदान गर्नुपर्ने हुन्छ र सो कार्यका लागि आवश्यक अनुसार बहुपक्षीय र द्विपक्षीय सम्झौता आवश्यक पर्ने हुन्छ। यद्यपि यस्ता सम्झौताहरू हुन नसकेको कारण अनुसन्धान कार्य प्रभावित हुन गएको देखिएकोले आवश्यकता अनुसार बहुपक्षीय र द्विपक्षीय सम्झौता गर्ने, संसदबाट अनुमोदन गराउने कार्यलाई प्राथमिकताका साथ गर्न गराउन समितिको यो बैठक नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन गर्दछ।
समितिले अनुसन्धानको क्षेत्रमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग छुट्टै संवाद गर्ने पनि जनाएको छ। नेपाली साङ्गीतिक आकाशका एक नक्षत्र भजन शिरोमणि वरिष्ठ गायक तथा संगीतकार भक्तराज आचार्य हामीबाट सदाका लागि बिदा हुनुभएको छ। उहाँको महाप्रस्थानले नेपाली संगीत क्षेत्र स्तब्ध बनेको छ। एक रिपोर्ट।
कलाकारितामा आबद्ध जो कोही स्रष्टा जीवनको अन्तिम क्षणसम्म पनि कलाकारितामै सक्रिय हुन चाहन्छन्। गायन होस् या अभिनय, मृत्यु अघिका दिनसम्म उनीहरू आफूलाई सक्रिय बनाउन चाहन्छन्। तर भजन शिरोमणि वरिष्ठ गायक तथा सङ्गीतकार भक्तराज आचार्य यो मामलामा अपवाद रहनुभयो। 30को दशकमा उदाउनुभएका भजन शिरोमणि भक्तराजको सङ्गीत यात्रामा 40को आधा दशकपछि एउटा घटनाले विराम लगाइदियो। त्यसपछिका झन्डै 35 वर्ष उहाँले न बोल्नुभयो, न गीत नै गाउनुभयो, न त सङ्गीत सिर्जना नै गर्नुभयो। आफ्नो सङ्गीत यात्रामा उहाँले जति सिर्जना गीत सङ्गीतलाई दिनुभयो ती कालजयी बने।
भक्तराज सोमबार अस्ताए पनि उहाँका सिर्जना सदाबहार छन्। मंगलबार नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठानको प्राङ्गणमा नेपाल सङ्गीतकार सङ्घले भक्तराजलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्न आयोजना गरेको कार्यक्रममा पुगेका सबै भावुक देखिन्थे।
सङ्गीतको श्रीवृद्धिका लागि
नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको यो प्राङ्गणभित्र
जुन गम्भीरताका साथ भक्तराजजीले सोच्ने गर्नुहुन्थ्यो नि, त्यो सोचाइले पनि हामीसँग आफ्नो सम्बन्ध टुटायो।
गरिरहेका छौँ। म यहाँहरूलाई अलिकति व्यवस्थित भएर बसिदिनका निम्ति अनुरोध गर्न चाहन्छु।
ती सोचाइहरू जीवित रहनुपर्छ।
अब हामी हाम्रो औपचारिक कार्यक्रम सुरु गर्दैछौँ।
बाँकी अरू सबैले त्यो सोचाइलाई अझ अगाडि बढाउने कर्ममा जुट्नुपर्छ।
श्रद्धाञ्जली अर्पण गर्नुहुने महानुभावहरूलाई श्रद्धाञ्जली अर्पण गर्नका निम्ति अनुरोध गर्दै अब म।
त्यो उहाँप्रतिको हाम्रो वास्तविक श्रद्धाञ्जली हुनेछ।
उहाँको भौतिक शरीरले हामीलाई छोडे पनि उहाँका सिर्जनाले, उहाँका स्वरले कसैलाई पनि छोड्दैन। संसारभर भक्तराज आचार्य जिउँदै हुनुहुन्छ, जीवित हुनुहुन्छ, किनभने उहाँका कृति सुनिरहँ लाग्ने र सुनिरहने छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वर्गीय भक्तराज आचार्यको निधनले देशलाई अपूरणीय क्षति पुगेको बताउनुभयो। आचार्यको पार्थिव शरीर मंगलबार अन्तिम श्रद्धाञ्जलीका लागि नाट्य प्रतिष्ठानमा राखेसँगै श्रद्धाञ्जली अर्पण गर्न पुग्नुभएका प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। प्रधानमन्त्रीले स्वर्गीय आचार्यको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाएर सम्मान गर्नुभयो। त्यस्तै प्रधानमन्त्रीले आचार्यको उपचारमा भएको खर्चबारे सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
उहाँको उपचारका सन्दर्भमा भएको खर्चका बारेमा या आउने दिनमा गर्नुपर्ने अन्य कामहरूको बारेमा म परिवारका अन्य सदस्य जो आफै पनि सङ्गीत र कलाको क्षेत्रमा स्थापित हुनुहुन्छ उहाँसँग कुराकानी गरेर जे गर्न सकिन्छ नेपाल सरकारको तर्फबाट त्यो सहयोग हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
त्यस्तै भक्तराज आचार्यलाई अन्तिम श्रद्धाञ्जली दिन नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती, गृहमन्त्री नारायण काजी श्रेष्ठ, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा, विश्वप्रकाश शर्मा लगायत पुगेका थिए। भक्तराज आचार्यलाई नेपाली गीत सङ्गीत, फिल्म लगायत विभिन्न क्षेत्रका व्यक्ति तथा सर्वसाधारणले पनि श्रद्धाञ्जली दिएका थिए। भक्तराज आचार्यको पार्थिव शरीरलाई मंगलबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। गायक समेत रहेका छोराद्वय सत्यराज र स्वरूपराजले उहाँको पार्थिव शरीरमा दागबत्ती दिएका थिए। 1999 असोज 16 गते धनकुटामा जन्मिनुभएका भक्तराज आचार्यले आफ्नो जीवनकालमा झन्डै 400 गीतमा स्वर तथा सङ्गीत दिनुभयो। आचार्यले 82 वर्षको उमेरमा यो संसारबाट बिदा लिए पनि नेपाली साङ्गीतिक आकाशमा उहाँले छाडेका थुप्रै कालजयी गीत छन्, जुन युगौं युगसम्म गुन्जिरहनेछ।
सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेताहरूले राष्ट्रिय सभाको अध्यक्ष पद पार्टीले छोड्न नहुने धारणा राखेका छन्। मंगलबार पार्टी मुख्यालय पेरिस डाँडामा बसेको पार्टी स्थायी समिति बैठकमा अधिकांश नेताहरूले राष्ट्रिय सभा निर्वाचनमा बारे आआफ्नो मत राख्दै अध्यक्ष पद भने पार्टीले छाड्न नहुने मत राखेका हुन्। राष्ट्रिय सभा अध्यक्ष नेपाली कांग्रेस नेता कृष्ण प्रसाद सिटौला हुने चर्चा चलिरहेको छ। तर माओवादी स्थायी कमिटिका नेताहरूले भने सो पद पार्टीले छोड्न नहुने मत राखेको पार्टीका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। त्यसैगरी बैठकमा पार्टी नेताहरूको कार्य विभाजन, भावी योजना लगायतका विषयमा पनि छलफल गरिएको छ। प्रवक्ता सापकोटाका अनुसार बैठकमा कांग्रेस महासमिति बैठक प्रस्तुत गठबन्धन सम्बन्धी धारणाका बारेमा पनि नेताहरूले प्रतिक्रिया दिनुभएको थियो।
सबभन्दा मुख्य चाहिँ अब कार्यविभाजनको बारेमा, अभियान सञ्चालनका बारेमा र त्यस्तै गरी चाहिँ आगामी योजनाका बारेमा, आज वर्तमान राष्ट्रिय परिस्थितिबारे चाहिँ अलि बढी छलफल भयो। अब यसमा यो राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनको बारेमा छलफल भयो र त्यसको सम्बन्धमा चाहिँ अब हाम्रो पार्टीको तर्फबाट अध्यक्षको चाहिँ अडान लिनुपर्छ भन्ने अधिकांश केन्द्रीय स्थायी समितिका सदस्यहरूको भनाइ आएको छ। त्यसको अन्तिम निर्णय चाहिँ भोलि नै हुन्छ। तर अधिकांशले चाहिँ राष्ट्रिय सभाको अध्यक्ष छोड्नुहुन्न भन्ने खालको मत राख्नु भएको छ। अरू पनि चाहिँ अब राष्ट्रिय राजनीतिक परिस्थितिका बारेमा भर्खरै सम्पन्न भएको नेपाली काङ्ग्रेसको यो महासमितिको बैठकको बारेमा त्यहाँ चलेका चर्चाहरू, त्यहाँ भएका चाहिँ छलफलहरू, त्यसले पारित गरेका विषयमा पनि चाहिँ स्थायी समितिका सदस्यहरूले आफ्ना मतहरू राख्नु भएको छ।
माओवादीको केन्द्रको स्थायी कमिटी बैठक बुधबार पनि बोलाइएको छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। टेरामक्स खरिद घोटाला प्रकरणमा अनुसन्धान अन्तिम चरणमा पुर्याएको अख्तियारको दाबी। सेक्युरिटी प्रिन्टिङ प्रेस र 70 करोडको अडियो प्रकरणको पनि छानबिन जारी। राष्ट्रिय सभाको अध्यक्ष आफ्नो पार्टीले लिनुपर्नेमा माओवादीका नेताहरू एकमत। काङ्ग्रेस गठबन्धन र संविधानको विरोधमा लागेको आरोप। संसदीय समितिले दिएका निर्देशन तत्काल कार्यान्वयन गर्न अख्तियारलाई लेखा समितिको निर्देशन। गैर आर्थिक भ्रष्टाचारजन्य कार्यको प्रभावकारी अनुसन्धान गर्न आग्रह। नेपाली माथि सीमामा सधैँ भारतीय एसएसबीको दादागिरी। पूर्वी नेपालको सीमा जोडिएको क्षेत्रमा ज्यादती बढेको स्थानीयको गुनासो। आउँदो सोमबारसम्म गाजामा युद्ध विराम हुने संकेत। दुवै पक्ष युद्ध विरामको नजिकै रहेको अमेरिकी राष्ट्रपति बाइडेनको दावी। र T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल नामिबियासँग 20 रनले पराजित। सबैभन्दा छिटो शतक बनाउने कुशल मल्लको रेकर्ड तोडियो। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। रुसी सेनामा भर्ती भई युक्रेन युद्धमा मृत्यु भएका नेपालीका परिवारले परराष्ट्र मन्त्री एनपी साउदसँग भेटघाट गरेका छन्। मंगलबार दिउँसो सिंहदरबारमा मन्त्री साउदलाई भेट्दै उनीहरूले रुस युक्रेन युद्धमा ज्यान गुमाएका नेपाली युवाहरूको शव नेपाल ल्याइदिन माग गरेका हुन्। सो क्रममा परराष्ट्र मन्त्री एनपी साउदले रसियन सेनामा भर्ती भई ज्यान गुमाएका युवाहरूको शव ल्याउनदेखि परिवारलाई उचित क्षतिपूर्ति दिने विषयमा सरकार गम्भीर रहेको बताउनुभयो। परराष्ट्र मन्त्री साउदले शवहरू ल्याउन रसियन सरकारसँग पहल भइरहेको बताउँदै रसियन सेनामा रहेका नेपाली युवाहरूलाई फिर्ता गर्नका लागि समेत पहल भइरहेको जानकारी दिनुभयो।
हामीले चाहिँ रसियन सेनामा भएका नेपाली सैनिकहरू जो दिवंगत भएका छन् उनीहरूको मृत शरीरलाई नेपाल कसरी ल्याउन सकिन्छ भन्ने बारेमा सरकारले आफ्नो तर्फबाट गरिरहेको प्रयत्नका बारेमा छलफल र कुराकानी गरेका छौँ। त्यसै गरेर रसिया सरकारसँग भइरहेका कुराकानीहरू विशेष गरेर भर्ना नलिन, रसियन सेनामा भर्ना नलिन र भर्ना भएका मान्छेहरूलाई तत्काल फिर्ता गर्नका लागि आवश्यक कारवाही गर्न हामी कूटनैतिक संवाद र छलफलमा छौँ। यसका बारेमा कुराकानी भएको छ।
रसियन सेनामा भर्ती भएर दिवंगत भएका नेपालीहरूको पार्थिव शरीरलाई कसरी ल्याउन सकिन्छ भन्ने बारे सरकारले छलफल अगाडि बढाएको छ। रसियन सेनामा रहेका 245 जनाका परिवारहरूले परराष्ट्र मन्त्रालयको कन्सुलर डिपार्टमेन्टमा आवेदन दिएका छन्। नेपालसँग सम्झौता भएका बाहेकका देशमा भर्ती हुन नजान आग्रह गर्दै मन्त्री साउदले सरकारी कामकाज, रुसी सरकारको छात्रवृत्ति तथा पेशा व्यवसायमा संलग्न बाहेकले रुस जाँदा परराष्ट्र मन्त्रालयले जारी गर्ने नो अब्जेक्सन सर्टिफिकेट अनिवार्य लिन समेत अपील गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले मन्त्रालयमा रहेका विकृति सफा गर्न अझै 2 वर्ष लाग्ने बताउनु भएको छ। मंगलबार मन्त्रालयमा स्वास्थ्य सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले मन्त्रालयमा रहेका विकृति र विसङ्गति सफा गर्न अझै 2 वर्षको समय लाग्ने बताउनु भएको हो। उहाँले मन्त्री र मन्त्रालयको कारण कर्मचारीहरूले दुःख पाइरहेको गुनासो आएपछि मन्त्री बस्नेतले कर्मचारी र प्रशासन तन्त्रले गरेको विकृति र विसङ्गतिहरूबारे आफू सबैमा जानकार रहेको बताउनुभयो। उहाँले चिकित्सकहरूलाई विकट क्षेत्रमा सेवा पुर्याउन पठाउँदा आफूमाथि पक्षपात गरेको आरोप लागेको बताउनुभयो। उहाँले कर्मचारीहरूले भनेको मानिसहरूलाई पठाए मात्रै पक्षपात नहुने हो भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले सरुवा गर्न लाग्नु पूर्व नै शीर्ष नेतृत्वको घरमा पुगेर रोक्न लगाउने गरेको आरोप लगाउनुभयो।
र यसमा कुरा के हो भने आफूले कमजोरी गरेर भने हो कानुन अनुसार ठेल्न सकिन्छ, आफूले पनि कमजोरी गर्यो भने त्यो ठेल्न गाह्रो हुन्छ। त्यसले कमजोरी आफूले गर्नु हुँदैन। तपाईँ कमजोरी नगर्नुहोस्, नराम्रो काम नगर्नु, तपाईँलाई जति लान्छना लाग्यो, जति आइलाग्यो तपाईँसँग भिड्ने साहस हुन्छ, नैतिक बल हुन्छ। अब आफू अलिकता चुक्यो भने चाहिँ कसैले केही भने पनि अनुहार उल्टेर कोल्टे पारेर हिँड्नुपर्ने हुन्छ। त्यसकारण तपाईँहरू उच्च मनोबलका साथ हिँडौँ, लागौँ हामी। यो स्वास्थ्य सेवा दिवसले हामीलाई अझ राम्रो काम गर्ने एउटा वातावरण मिलोस्।
उहाँले अस्पतालका स्वास्थ्य सामग्री टेन्डर गरेर ल्याउनुपर्छ भन्दा कर्मचारीहरूले अस्पतालमा तालाबन्दी गर्ने गरेको पनि बताउनुभयो। उहाँले सबैभन्दा पहिला कर्मचारी तन्त्र नै सुध्रिनुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। पूर्व सभामुख दमननाथ ढुङ्गानाले संघीय संसद सुनचोरहरूको संसद बनेको बताउनु भएको छ। मंगलबार सभासद मञ्च नेपालले आयोजना गरेको संविधान सुशासन र समृद्धि विषयक अन्तर्संवाद कार्यक्रममा बोल्दै पूर्व सभामुख ढुङ्गानाले वर्तमान संघीय संसद सुनचोरहरूको बनेको बताउनु भएको हो। उहाँले संसद ठेकेदार, फटाहा र स्पोन्सरहरूको बनिरहेको पनि बताउनुभयो। उहाँले सबै भ्रष्टाचारीहरूलाई सांसद बनाउन गइरहेको भन्दै वर्तमान निर्वाचन प्रणाली नै फेर्नुपर्ने बताउनुभयो। उहाँले अहिलेको निर्वाचन प्रणाली भ्रष्टाचारको दवार भएको बताउनुभयो। पार्टीले जनसेवा र प्रसिद्ध नेतालाई चुनावको टिकट नदिई पैसाको बेच्ने गरेको उहाँले बताउनुभयो। उहाँले संविधानको आधारभूत चरित्रमाथि प्रश्न उठिरहेको भन्दै मासले आन्दोलन गरेमा 2072 सालको संविधान उल्टिन सक्ने बताउनुभयो। उहाँले मास आन्दोलनका कारण 2047 सालको संविधान उल्टिएको दृष्टान्त समेत दिनुभयो। उहाँले सरकारका मन्त्रीहरू भ्रष्टाचारमा मुछिँदा समेत प्रधानमन्त्री हटाउन नसकेको भन्दै सरकार शकसमा चलिरहेको बताउनुभयो। उहाँले सरकारले अप्ठ्यारो फुकाउन सक्नुपर्ने बताउनुभयो। पूर्व सभामुख ढुङ्गानाले सबै विरोधीहरू गणतन्त्र विरोधी नभएको पनि बताउनुभयो। उहाँले सबै विरोधीहरूलाई गणतन्त्र विरोधी भन्ने हो भने राजा महेन्द्रले आफूहरूलाई अराष्ट्रिय भने जस्तै हुने बताउनुभयो। उहाँले सबभन्दा पहिलो जनताहरूले विरोध गर्ने परिस्थितिलाई रोक्नुपर्ने बताउनुभयो। उहाँले संविधान कार्यान्वयन गर्न सरकारलाई परेको बाधाको बारेमा जनता समक्ष स्पष्ट पार्नुपर्ने बताउनुभयो। पूर्व सभामुख ढुङ्गानाले संविधानको सुधार तथा परिमार्जन गरेर मुलुकलाई अस्थिरतामा जानबाट रोक्नुपर्ने बताउनुभयो। उहाँले संविधान संशोधन नगरेमा मुलुक अस्थिरतामा जाने बताउनुभयो। पूर्व सभामुख अग्निप्रसाद सापकोटाले संघीय संसदको ओज र गरिमा घटेको बताउनु भएको छ। मंगलबार सभासद मञ्च नेपालले आयोजना गरेको संविधान सुशासन र समृद्धि विषयक अन्तर्संवाद कार्यक्रममा बोल्दै पूर्व सभामुख सापकोटाले संघीय संसदको ओज र गरिमा घटेको बताउनु भएको हो। उहाँले संसदमा चयन हुने शब्द र वाक्यहरू संसदको ओज र गरिमा अनुसार हुनुपर्ने भए पनि त्यसो हुन नसकेको बताउनुभयो। उहाँले संसदमा बोलेको कुराहरूको अदालतमा मुद्दा समेत नलाग्ने विषय अधिकार भए पनि संसदको त्यो प्रकारको गम्भीर्यता कायम हुन नसकेको बताउनुभयो। पूर्व सभामुख सापकोटाले संविधानका तीन आधार स्तम्भहरू संघीयता, गणतन्त्र र धर्मनिरपेक्षतालाई भत्काउने साजिश भइरहेको बताउनुभयो। उहाँले त्यस प्रकारको साजिशका विरुद्धमा अभियान छेड्नुपर्ने बताउनुभयो। उहाँले देशमा जनताले दर्शन, विचार र सिद्धान्त चाहेको छैनन् भन्ने गलत भाष्य सृजना गरेर लोकप्रियतावाद र अराजकतावादतिर लान खोजिएको बताउनुभयो। उहाँले गणतन्त्रको नेतृत्वको विरुद्धमा अफवाह फैलाइएको पनि बताउनुभयो। उहाँले वर्तमान परिवर्तनहरू र संविधानको रक्षा गर्नुपर्नेमा जोड दिनुभयो। महिला, बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले समाज कल्याण परिषद सम्बन्धी रहेको पुराना कानूनहरूलाई परिमार्जन गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले सार्वजनिक लेखा समिति भएको बैठकमा नियमन र अनुगमन गर्ने काम समाज कल्याण परिषदको भएको भन्दै यसका केही कानूनहरू परिमार्जन गर्न आवश्यक भएको बताउनु भएको छ। यसको साथै उहाँले राज्यले परिषदलाई कुनै बजेट प्रवाह नगरेको भन्दै जिरो बजेटको आधारमा आफ्नै स्रोत र साधनबाट संस्था सञ्चालन गर्नु परेको बताउनुभयो। राज्य पुग्न नसकेको स्थानमा काम गर्नको लागि परिषदको स्थापना भएको भन्दै अहिले मन्त्रालय र समाज कल्याणबीच तालमेल नभएको बताउनुभयो। मन्त्री आचार्यले आफ्नो र परिषदका विषयमा केही प्रश्नहरू आएको, मन्त्रीले आफ्नै निर्वाचन क्षेत्रमा बढी परियोजनाहरू लग्यो भन्ने विषय पुष्टि भएमा त्यसको जिम्मेवारी आफूले लिने बताउनुभयो। नेपाल भारत सीमामा हुने भारतको सशस्त्र सीमा बल एसएसबीको ज्यादतीमा नेपाल सधैँ मौन बस्ने गरेको छ। नागरिक स्तरबाट विरोधको स्वर आएपछि कूटनीतिक नोट लेख्ने गरे पनि भारतसँगको सीमामा हुने ज्यादतीमा नेपाल सरकारले कहिले ध्यान दिन सकेको छैन। भारतसँग सीमा जोडिएका नेपालको पूर्वी क्षेत्रका नागरिकहरूले निकै शास्ति भोग्नु परेको छ। एक रिपोर्ट।
नेपालको भारतसँग सीमा जोडिएको भेगमा बसोबास गर्दै आएका नेपालीले भारतीय सुरक्षा बल एसएसबीको ज्यादती बढ्दै गएको गुनासो गरेका छन्। स्थानीयको धारणा बुझ्न पैदल यात्रामा निस्केको जिल्ला सुरक्षा समिति सुनसरीको टोली समक्ष सीमा क्षेत्रका नेपालवासीले भारतीय सुरक्षा बल एसएसबीको ज्यादतीबारे आवाज उठाएका हुन्। सुनसरीका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्य सहितको टोलीमा रहेका सुरक्षा निकायका प्रमुख समक्ष आफ्ना गुनासो राख्ने क्रममा सीमाका नेपालीहरूले एसएसबीको ज्यादती बारेको जानकारी गराए। सीमा क्षेत्रमा एसएसबीले नेपालीलाई गर्ने व्यवहार रुखो र अभद्र प्रकृतिको रहेको नेपाली भूमितर्फका बासिन्दाको भोगाई छ। उनीहरूले एसएसबीले नेपालीलाई ससाना कुरामा भाटा हान्ने, कुटपिट गर्ने र अनाहकमा पक्राउ गरी दुःख दिने जस्ता कार्य गर्दै आएको नेपाली सुरक्षा निकाय समक्ष दुखेसो पोखेका छन्। स्वयं हरिनगर गाउँपालिकाका अध्यक्ष गफार अन्सरीले समेत एसएसबीको ज्यादती बढेको भन्दै नेपाली पक्षले सोच्ने बेला आएको धारणा राखे। एसएसबीले नेपाली भूमिमा खाल्टो पारिदिने, टहरा निर्माण गर्ने, नेपालीलाई अनाहकमा दुःख दिने जस्ता काम गर्दै आएको अन्सरीले बताउनुभयो। सीमामा एसएसबीको उपस्थितिको विषयमै प्रश्न उठाएका अन्सरीले भारतले लागु औषध खुला रूपमा नेपालभित्र नदिएर बालबालिकाको भविष्य अन्यल बनाउने जस्ता कार्य गरिरहेको आरोप समेत लगाउनुभयो।
हाम्रो इन्डियन नेपाललाई चाहिँ नेपाली होइन जस्तै मतलब के अरे ठानेर यो भूभाग चाहिँ हाम्रो इन्डियाको हो जस्तै देखिन्छ क्या। अनि कसैले डन्टै हानिदिन्छ, कसैले झापड हानिदिन्छ। एउटा सरकारले के गरिदिनुपर्छ भने आफ्नो कुरा, आफ्नो नेपालको लागि, नेपालको हितको लागि, नेपालको संरक्षणको लागि इन्डिया सरकारसँग दौरो उभिएर आफ्नो कुराहरू राखेर जनताको सुरक्षामा प्रतिबद्ध गर्नुपर्छ।
यो जनतालाई दुख दिने, डन्डा हान्ने, गाली दिने। अहिले बोर्डरमा तपाईँ गएर हेर्नुहोस्, खाल्टो परेको छ। उहाँहरूले यता सबै कुरो नेपालमा जाओस्, नेपालको जनताले बिग्रोस्, नेपालको जनता भङ्गडी होस्, नेपालको जनता गजेडी होस्, नेपालको जनता लागु औषधमा लतपत होस् भन्ने कुरा सोच बोर्डरको एसएसबी या अथवा त्यहाँका गभर्मेन्टबाट भइरहेको।
सीमा क्षेत्रमा स्थानीयको धारणा र 10 गजा क्षेत्रको अवस्था बुझ्न 3 दिने पैदल यात्रामा निस्केका प्रजिय जयनारायण आचार्यले स्थानीयका प्रत्यक्ष गुनासो र समस्या सम्बोधनका सवालमा सरकारको ध्यान आकर्षण गराइने बताउनुभयो।
सीमा पैदल यात्रा विशेष गरी हामीले हाम्रो सीमाको समग्र कस्तो अवस्था छ त, सुरक्षाको अवस्था, पिलरहरूको अवस्था कस्तो छ, नागरिकहरू बुझाइ कस्तो छ, यी सबै कुराहरू हामीले फिल्डमै बुझौँ भन्ने हो। मुख्य गरी हामीले करिब 61.9 किलोमिटर सेयर गर्छौँ इन्डियासँग। त्यो 61.9 किलोमिटर फिल्ड लेभलबाटै बुझ्दा यहाँको समग्र समस्या हामीले दुई देशीय छलफल हुँदाखेरि कुराहरू राख्न सकिने ठाउँहरू हुन्छ, छलफल हाम्रो तर्फबाट सम्बोधन गर्ने चिजहरू हुनसक्छ र हाम्रो नागरिकहरूले सीमाका पहरेदार नै उहाँहरू हो, त्यसो हुँदा उहाँहरूसम्म नजिक पुगेर उहाँहरूको विषयमा जानकारी गरौँ भन्ने मुख्य उद्देश्य थिए। र के गर्न सकिन्छ त फर्दर कहाँनिर के के समस्याहरू छन् त्यो सबै कुराहरू बुझाइरह्यो भने त्यो सबैका लागि राम्रो।
सुनसरीमा 62 किलोमिटर क्षेत्र भारतसँग सीमा जोडिएको छ। सीमा सुरक्षामा दुवै देशका सुरक्षाकर्मीको तैनाथी रहँदै आएको छ। यद्यपि सीमामा रात दिनको सुरक्षा तैनाथीका बावजुद चोरी तस्करी भने रोकिन नसकेको स्थानीयको भनाइ छ।
काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनका डिन प्राध्यापक डाक्टर बालचन्द्र लुइटेलले विश्वविद्यालयहरू नोकरशाहीको कब्जामा रहेको बताउनु भएको छ। मंगलबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै डाक्टर लुइटेलले यस्तो बताउनु भएको हो। उहाँले नेपालका विश्वविद्यालयहरू नोकरशाहीको कब्जामा रहेको भन्दै यसलाई तत्काल परिवर्तन गर्न नसकिने बताउनुभयो।
विश्वविद्यालयमा रहेको ब्युरोक्रेसी अन्त्य गर्न कानून नै बाधा रहेको उहाँको भनाइ छ। लुइटेलले नेपालमा विश्वविद्यालय खोल्न साथ परिवर्तन नहुने भन्दै त्यसको लागि सबैको प्रयास र मेहनत आवश्यक भएको उल्लेख गर्नुभयो।
त्यसैले विद्यार्थी के हो नयाँ राम्रो।
समितिमा नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा छलफल भएको थियो। छलफलमा सांसदहरूले विश्वविद्यालयहरूमा राजनीतिक चलखेल भइरहेको, विद्यार्थी पलायन भइरहेको भन्दै डिनको ध्यानाकर्षण गराएका थिए। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिमा सुशासनका लागि विधिको शासन विषयमा छलफल भएको छ। मंगलबार सिंहदरबारमा भएको छलफलमा समिति सदस्यहरूले मुलुकमा सुशासन कायम गर्नका निम्ति संसदको भूमिका महत्त्वपूर्ण हुने तर्क राखेका हुन्। त्यस्तै समितिले मुलुकमा सुशासन कायम गर्नका निम्ति बनेको कानूनको संशोधन र पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिने भएको छ। समिति सभापति प्रकाश पन्तले बैठकमा सुशासन कायम गर्नका लागि विधिको शासन आवश्यक रहेको निष्कर्ष निकाल्दै सुशासनका लागि बनेको ऐन र कानून संशोधन र पुनरावलोकन गर्न निर्देशन दिने निर्णय गरेको बताउनुभयो। त्यस्तै राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सांसदहरू संसदको नियम र कानून अनुसार चल्नुपर्ने बताउनुभयो। जनताबाट निर्वाचित भएका सांसदहरूले जनताको न्याय र हकका निम्ति गतिशीलता देखाउनुपर्ने उहाँले बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। समाज कल्याण परिषदका सदस्य सचिव मनोज भट्टले गैर सरकारी र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थालाई सुशासनको परिधिभित्र ल्याएको दावी गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा बोल्दै सदस्य सचिव भट्टले गैर सरकारी र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई नियमन गरी सुशासन कायम गराउन परियोजना स्वीकृत बजेट परिषदले गर्ने गरेको बताउनु भएको हो। उहाँले परिषदले गैर सरकारी र अन्तर्राष्ट्रिय गैर सरकारी गरी एक आर्थिक वर्षमा 76 अर्बको बजेट स्वीकृति गरेको जानकारी दिनुभयो। उहाँले 76 अर्ब रकम आगामी 3 वर्षदेखि 5 वर्षसम्मको लागि स्वीकृति दिएको परियोजना भएको बताउनुभयो। उहाँले विगतमा समाज कल्याणमा आउँदै नआएर र सिधै खर्च गर्न गैर सरकारी र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई राष्ट्र बैंक र अर्थ मन्त्रालयसँग छलफल गरेर परियोजनाको रकम समाज कल्याण परिषदले स्वीकृत बिना गर्न नसक्ने व्यवस्था गरेको बताउनुभयो। उहाँले नियमन नभएका संस्थाहरूलाई अनुगमन गरी पारदर्शी र क्षमता अभिवृद्धिका लागि परिषदलाई प्रविधि मैत्री बनाउन लागेको बताउनुभयो। उहाँले पछिल्लो एक वर्षमा भ्रिकुटी मण्डपबाट हुने आम्दानीलाई 5 करोडबाट बढाएर 17 करोड पुर्याएको दावी गर्नुभयो। उहाँले एक वर्षमा 12 करोड आम्दानी बढाउन परिषदले आन्तरिक वित्तीय सुशासन कायम गरेर सम्भव भएको बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायल र हमास बीच आउँदो सोमबारसम्म युद्धविरामको घोषणा हुन सक्ने बताउनु भएको छ। कतारमा इजरायल र हमासका प्रतिनिधिहरूबीच भइरहेको वार्तामा केही प्रगति भएको रिपोर्टको बीचमा बाइडेनको यो टिप्पणी आएको हो। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकारले आफूलाई दिएको जानकारी अनुसार दुवै पक्ष युद्धविरामको नजिकै रहेको बाइडेनको भनाइ छ। न्युयोर्कमा पत्रकारहरूसँग कुरा गर्दै बाइडेनले इजरायलको मुख्य सहयोगी भएको नाताले आफू अब इजरायल युद्धविरामका लागि तयार हुन आशामा रहेको पनि बताएका छन्। इजरायलले हमास विरुद्ध अभियान चलाउँदा सर्वसाधारणको सुरक्षाको बारेमा सोच्नै पर्ने बाइडेनको भनाइ छ। गाजामा तत्काल युद्धविरामको माग गर्दै संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदको प्रस्तावलाई गएको हप्ता अमेरिकाले भिटो गरेको भन्दै व्यापक आलोचना भएको थियो। यसको सट्टामा अमेरिकाले अस्थायी युद्धविरामको प्रस्ताव गरेको छ भने इजरायललाई दक्षिणी गाजाको सहर रफाहमा आक्रमण नगर्न चेतावनी दिएको छ। हंगेरीका सांसदहरूले संवैधानिक अदालतका प्रमुख तामस सुलियोकलाई देशको नयाँ राष्ट्रपतिमा निर्वाचित गरेका छन्। मतदानमा 199 सांसद मध्ये 146 सहभागी थिए भने पक्षमा 134, विपक्षमा 5 र अवैध 7 मत परेको थियो। अधिकांश विपक्षी सांसदले मतदानमा भाग लिएनन्। विपक्षी दलहरूले साझा उम्मेद्वारलाई चुनौती दिने विषयमा सहमति जुटाउन सकेनन्। सुलियोका पूर्ववर्ती क्याटलिन नोभाकले बाल दुर्व्यवहार माफी काण्डपछि फेब्रुअरी 10 मा राजीनामा दिएकी थिइन्। सुलियोक 5 वर्षको कार्यकालका लागि निर्वाचित भएका हुन्। मौलिक कानून अनुसार थप एक कार्यकालका लागि पुनर्निर्वाचित हुन सक्नेछन्। उहाँको शपथ ग्रहण समारोह मार्च 5 मा हुनेछ। आफ्नो चुनावपछि सुलियोकले आफू न्यासको अध्यक्ष बन्न चाहेको बताएका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
धन्यवाद समृद्धिजी। अब लागू आजका खेलकुद गतिविधितर्फ। त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा नेपाल नामिबियासँग 20 रनले पराजित भएको छ। नामिबियाले दिएको 207 रनको विशाल लक्ष्य पछ्याएको नेपाल 7 बल बाँकी छँदै 186 रन बनाउँदा अल आउट भयो। नेपालका लागि दिपेन्द्र सिंह एरीले 48, कप्तान रोहित पौडेलले 82, कुशल मल्लले 32 र सोमपाल कामीले 36 रन बनाए। नामिबियाका रुबेन ट्रम्पे लम्यानले 4 विकेट लिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नामिबियाले 20 ओभरमा 4 विकेट गुमाएर 206 रन बनायो। नामिबियाका जान निकोल लफ्टी एटोनले कीर्तिमानी शतक बनाए। उनले 33 बलमै शतक बनाउँदै नेपालका कुशल मल्लको रेकर्ड तोडे। यसअघि नेपालका कुशल मल्लले मंगोलियासँगको खेलमा 34 बलमा शतक बनाएका थिए। लफ्टी एटन 36 बलमा 101 रन बनाएर आउट भए। यस्तै मलन क्रुगेरले 59 रन बनाए। नेपालका कप्तान रोहित पौडेलले 2 विकेट लिए। मंगलबारदेखि सुरु भएको श्रृङ्खलामा नेपाल, नामिबिया र नेदरल्यान्ड्स सहभागी छन्। नेपालले यो श्रृङ्खलालाई अहिले जुनमा हुने टी20 विश्वकपको तयारीको सुरुवातको रूपमा लिएको छ। नामिबिया र नेदरल्यान्ड्सले पनि विश्वकप खेल्दैछन्। जावलाखेल युथ क्लब केपी ओली कपको अन्तिम चरणमा पुगेको छ। मंगलबार एन्फा कम्प्लेक्समा भएको खेलमा आयोजक टिमलाई 2-1 गोलले हराउँदै जावलाखेल सेमी फाइनलमा पुगेको हो। जावलाखेलका लागि निराजन धामीले 39 मिनेटमा पहिलो गोल गरे। 81 मिनेटमा निरज चौधरीले अग्रता दोब्बर पारे। आयोजकका लागि एटमा डो मबियाले 84 मिनेटमा गरेको गोल सान्त्वनामै सीमित बन्यो। यस्तै Machhindra football club KP Oli cup फुटबलको सेमी फाइनलमा पुगेको छ। सातदोबाटो स्थित एन्फा क्रिकेट मैदानमा मंगलबार भएको क्वार्टर फाइनल खेलमा पुलिसलाई 4-0 को फराकिलो गोल अन्तरले पराजित गर्दै मछिन्द्र सेमी फाइनलमा पुगेको हो। साबिक विजेता मछिन्द्रका लागि क्रिस्टोफर चिजोबा र स्टेफेन बिनोङले गोल गरे। खेलको 5औं मिनेटमा चिजोबाले मछिन्द्रका लागि गोल गर्दै अग्रता दिलाए। 6औं मिनेटमा बिनोङले मछिन्द्रका लागि दोस्रो गोल गरे। 11औं मिनेटमा चिजोबाको गोलले मछिन्द्रको लागि तेस्रो गोल गरे। 37औं मिनेटमा भने नेपाल पुलिस क्लबका बुवाजीले आत्मघाती गोल गरे। बिहिबार सेमिफाइनलको दुवै खेल हुनेछन्। प्रतियोगिताको सेमिफाइनल र फाइनल खेल भने दशरथ रङ्गशालामा खेलाइनेछ। त्रिभुवन आर्मी फुटबल क्लब पाँचथरमा जारी चौथो पाँचथर गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। पाँचथर सदरमुकाम स्थित फेदी माविको मैदानमा मंगलबार भएको क्वार्टर फाइनलको अन्तिम खेलमा पाहुना टोली भारतको हिल्स फुटबल क्लब खरसाङलाई 1-0 गोलले हराउँदै आर्मीले सेमिफाइनलमा स्थान बनाएको हो। मंगलबारको खेलसँगै चौथो पाँचथर गोल्ड कपको सेमिफाइनलको समीकरण पूरा भएको छ। सोमबार हुने सेमिफाइनलको पहिलो खेलमा आयोजक पाँचथर क्लबको सामना सर्लाहीको बागमती युथ क्लबले गर्नेछ। यस्तै मंगलबार हुने सेमिफाइनलको दोस्रो खेलमा झापा 11सँग त्रिभुवन आर्मीले भिड्ने पक्का भएको छ। प्रतियोगिताको विजेता टिमले 5,05,000 र उपविजेता टिमले 2,55,000 नगद पुरस्कार सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्ने आयोजक क्लबका अध्यक्ष निशान शिवाकोटीले जानकारी दिए। दर्शकवृन्द, आजको लागि खेलकुद गतिविधि यति नै। अब लागु स्टुडियो एकतर्फ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। टेरामक्स खरिद घोटाला प्रकरणमा अनुसन्धान अन्तिम चरणमा पुर्याएको अख्तियारको दाबी। सेक्युरिटी प्रिन्टिङ प्रेस र 70 करोडको अडियो प्रकरणको पनि छानबिन जारी।
राष्ट्रिय सभाको अध्यक्ष आफ्नो पार्टीले लिनुपर्नेमा माओवादीको नेताहरू एकमत, कांग्रेस गठबन्धन र संविधानको विरोधमा लागेको आरोप। संसदीय समितिले दिएको निर्देशन तत्काल कार्यान्वयन गर्न अख्तियारलाई लेखा समितिको निर्देशन, गैर आर्थिक भ्रष्टाचारजन्य कार्यको प्रभावकारी अनुसन्धान गर्न आग्रह। नेपालीमाथि सीमामा सधैँ भारतीय एसएसबीको दादागिरी, पूर्वी नेपालको सीमा जोडिएको क्षेत्रमा ज्यादती बढेको स्थानीयको गुनासो। आउँदो सोमबारसम्म गाजामा युद्ध विराम हुने संकेत, दुवै पक्ष युद्ध विरामको नजिकै रहेको अमेरिकी राष्ट्रपति बाइडेनको दाबी। र टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल नामिबियासँग 20 रनले पराजित, सबैभन्दा छिटो शतक बनाउने कुशल मल्लले रेकर्ड तोडियो। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।